माथि ज्यादती भएको छ र दुईवटा रिपोर्ट प्रहरीले निर्घात कुटपिट गरेको रिपोर्ट हामीले कार्यक्रममा प्रस्तुत गरेका छौँ। एक रिक्सा चालकलाई प्रहरीले अस्पतालमा भर्ना हुनुपर्ने अवस्था पुग्ने गरी मरणासन्न कुटपिट गरेको रिपोर्ट आजको कार्यक्रममा छ भने एक महिलालाई त्यसै गरी निलडाम हुने गरी प्रहरीले कुटेको छ बिना कारण। उनको छोरो हरायो, कोही व्यक्ति अथवा उनको छोराले केही गल्ती गरेको आशंकामा, गल्ती गरेको नगरेको थाहा भएन। यदि छोराले गल्ती गरेको रहेछ भने पनि त्यसको सजाय बाबुआमाले अथवा अर्को व्यक्तिले पाउने किन, त्यो पनि कुटपिट। प्रहरीले यसरी कुटपिट गरिएको, प्रहरीबाट यसरी कुटपिट भएको छ यी महिलामाथि कि उनका हातखुट्टामा निलडाम नै निलडाम छ, शरीरका अन्य भूभागहरू जुन हामी टेलिभिजनमा देखाउन पनि सक्दैनौँ। एक महिलामाथि त्यस्तो किसिमको अमानवीय तरिकाले कुटपिट भएको छ भने एक रिक्सा चालकमाथि पनि त्यसै गरी कुटपिट भएको छ। आजको विशेष कार्यक्रममा यसबारे कुराकानी गर्छौँ। आजकै कार्यक्रममा हामीले गत कार्यक्रममा यहाँलाई थाहा छ एउटा विद्यालयको विषय, हामी विद्यालयका विषयमा, विद्यार्थीहरूका विषयमा अत्यन्त संवेदनशील छौँ, दर्शकहरूलाई संवेदनशील छौँ। दर्शकहरूलाई म जानकारी गराउँ, हामीले जनकपुरको विद्यालयको एउटा अवस्था देखाएका थियौँ जहाँ चौपायाहरू बाँधिन्थे, रक्सीका बोतलहरू थिए स्कुलभित्र, कक्षा कोठाभित्र भने विद्यार्थीहरू चौरमा आएर पढ्न बाध्य थिए। मान्नुहोस्, तपाईँ हामीले जो हेरिरहनु भएको छ कसरी पढ्नुभयो थाहा छैन, तर अलिकति राम्रो विद्यालय पढ्ने अवसर पाउनका कारणले जीवनमा कति धेरै अवसर पायौँ हामीले, कति अवसरहरू हामीले पायौँ र कति अवसरबाट वञ्चित हुनु परेन। अनि के देशका सबै नागरिकलाई, सबै बालबालिकाहरूलाई त्यो अवसर प्रदान गर्नु पर्दैन राज्यले? त्यसकारणले म यो विषयमा एकदमै धेरै संवेदनशील हुने गरेको छु। हाम्रो कार्यक्रम संवेदनशील छ, यहाँहरूलाई पक्कै पनि थाहा छ भन्न चाहन्छु म। जनकपुरको यो स्कुलको बारेमा हामीले मेयरसँग कुराकानी गरेका थियौँ। मेयर साहबले मान्नुभएको थिएन, पत्याउनु भएको थिएन, तर जब मेयर साहब आफै अघिल्लो भोलि हिजोको अस्तिको दिन हामीले कार्यक्रम गऱ्यौँ, हिजो जनकपुरको त्यो स्कुलमा जानुभयो, त्यसपछि उहाँलाई लाग्यो हो साँच्चै नै गलत भएको रहेछ, त्यसलाई सुधार्ने उहाँले प्रयत्न गर्नुभएको छ। मेयर साहब आफै विद्यालय पुग्नु भएको एउटा फलोअप रिपोर्ट बनाउँछौँ र दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, स्कुले केटाकेटीहरू, साना साना बालबालिकाहरूलाई पढ्ने वातावरण भएन, स्कुलमा राम्रो शिक्षा दीक्षा भएन भने मुलुकको भविष्य अन्धकारभन्दा पनि अन्धकार हुन्छ। जो कोही पनि आज केही भएका छौँ भने पढ्ने अवसर पाएर मात्रै हो, अरू केही अवसरबाट होइन। त्यसकारणले यो अवसरका लागि जति ठुलो आवाज उठाए पनि कम हुन्छ, जति चर्को बोले पनि कम हुन्छ। यसकारणले आज यसको फलोअप रिपोर्ट प्रस्तुत गर्न लागेका छौँ। र एउटा पुलको विषयमा पनि कुरा गरौँ। जुम्ला हामी दूरदराजका विषय पनि देखाउँछौँ। सहर बजारमा भएका कुराहरू हेर्दा कतिपय कार्यक्रमका रिपोर्टहरू भाइरल हुन्छन् होला, तर हामीले त्यो भाइरलको सोख र चाहना मात्र राख्नु हुँदैन। हामीले दूरदराजका समस्याहरूलाई निरन्तर समावेश गर्नुपर्दछ। भले ती समस्याहरू हाम्रो चाखको विषय, हाम्रो रुचिको विषय नभए तापनि त्यो सम्बन्धित ठाउँका लागि त्यसको अत्यन्त ठुलो महत्त्व छ। जुम्लाको सिन्जा भन्ने ठाउँको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ 7 वर्षदेखि एउटा पुलको एउटा मात्रै पिल्लर बनाएर ठेक्केदार 3 वर्षदेखि गायब छन्। आज यस विषयको कुराकानी गर्ने छौँ। जुम्लाको रिपोर्ट छ। अनि काठमाडौँ नयाँ बस पार्कमा वैदेशिक रोजगारमा जानेदेखि लिएर विभिन्न मानिसहरूलाई लुटपाट हुने, ठगी हुने विषयहरू छन्। आज त्यसको पनि फलोअप आजको कार्यक्रममा समावेश गरेका छौँ, त्यसबारे पनि हेर्नुहोला। र अब आज केही नामहरू लिने, धेरै भयो दर्शकहरूको नाम नलिएको, केही नामहरू लिने प्रयास गर्छु है। हरि कार्कीजीलाई देखेँ, स्वागत छ। त्यसै गरी तेजी कुँवरजीलाई देखेँ, रणा धामीजीलाई देखेँ, अनिता राज मगाईजीलाई देखेँ, सुजन बुढाथोकीजीलाई देखेँ, ईशा गुरुङजी सल्युट भन्नुभएको छ, तपाईँलाई पनि सल्युट, तपाईँ एउटा महान समाजसेवी, यति धेरै काम गर्नुभएको छ। ल, ईशाजीको बयान गर्दा दुईवटा नाम छुट्यो। प्रेम छेत्रीजीलाई स्वागत छ, मिना भण्डारीजीलाई स्वागत छ, त्यसै गरी निर्मला अधिकारीजीलाई स्वागत छ, मनोज धामीजीलाई देखिरहेको छु, अनुराग विवशजीलाई देखिरहेको छु, अनि त्यसै गरी खगेन्द्र एउटा नाम छुट्यो, अनन्तराज घिमिरेजीलाई देखिरहेको छु, दिलीप विशीजी देखिरहनु भएको छ, मन्जु धमलाजीलाई देखिरहेको छु, मिल्नेहरूलाई मिल्ने, चिल्नेहरूलाई खतरा लेख्नु भएको छ, सुरेश थापाजीलाई स्वागत, त्यसै गरी नरेन्द्र ओलीजीलाई स्वागत, दिनेश भण्डारीजीलाई स्वागत, अनुराग विवशजीको नाम त लिइहालेँ, हरिबहादुर दर्जीजीलाई स्वागत, भूदेव श्रेष्ठजी टोकियोबाट स्वागत, हरि कार्कीजीलाई फेरि स्वागत, उदेश कुमारजीलाई स्वागत, पदम साई ठकुरीजीलाई स्वागत, दिलीप लिम्बूजी, पदम साईजी, त्यसै गरी रामबाबु सेवानजी नमस्कार र स्वागत।
आकर्षक व्यक्तित्व छ है तपाईँको, म कहिले पनि छुटाउँदैन यो भन्न। बोली पनि अत्यन्तै मैले हेर्छु तपाईँको कुनै पनि लाइभ कार्यक्रममा तपाईँले हाम्रा सत्कर्महरूको समर्थन गर्नुभएको, अन्य सत्कर्मीहरूको समर्थन गर्नुभएको देखेको छु। एकदमै गर्वको महसुस हुन्छ तपाईँ जस्ता साथीहरू हुनुभएकोमा। जीवन खड्काजीलाई देखिरहेको छु, अनि नेपालीपन नेपाली मन राजेश सिलवालजी, ठाकुर कोइरालाजी टेक्सासबाट, जय मगरजी देखिनु भएको छ, अनि त्यसै गरी यदुराम ढकालजी, बिन्दु ल नाम छुट्यो माफ गर्नुहोला, सुशील विष्टजी, अविनाश थापा सुनिलजी, अनि त्यसै गरी समीर पराजुलीजी, त्यसपछि अम्बिका अधिकारीजी, हनी गुरागाई, परबहादुर बुढा, त्यसै गरी हनी गुरागाईजीको बारेमा पनि भनिहालौँ, उहाँले मेरो नामको ट्याटु बनाएर पनि लेख्नुभएको मैले थाहा पाएको छु। धेरै धन्यवाद। त्यसको इज्जत राख्ने काम जीवनभरि गर्नेछु, ढुक्क हुनुहोला। त्यो तपाईँले गर्नुभएको समर्थनलाई कुनै दिन पनि त्यसमार्फत तपाईँलाई शिर झुक्न दिने छैन, यो मेरो वचनबद्धता हो। योभन्दा पनि धेरै नामहरू छुटे, नारायण पाण्डेजीलाई देखेँ, दुर्गा लिम्बूजीलाई देखेँ, करण भट्टजीलाई देखेँ, चन्द्रजीलाई देखेँ, सीता खरेल कणेलजीलाई देखेँ, अनि शिव भट्टराईजी, शेष बास्तोला, मिन श्रेष्ठ लगायत सबैजनालाई केही नामहरू छुट्यो, मलाई क्षमा गर्नुहोला। मैले केही नामहरू ठ्याक्कै दोहोरो चिन्जान भएको अथवा आफूले ठ्याक्कै याद गरेको नाम भएर मैले केही नामहरूमा अलिकति व्याख्या गरेँ। यसमा अन्य साथीहरूले अन्यथा नलिनु होला। म सबैप्रति समान आदर र सम्मान अभिव्यक्त गर्न चाहन्छु। केही साथीहरूलाई अलिक बढी देखिनु भएको, चिन्नु भएको र सामाजिक सञ्जालमा पनि देखिनु भएको हुनाले चिनेको नाम भएर केही व्याख्या गरेँ, तर अन्य जति पनि साथीहरू हुनुहुन्छ सबैजना उत्तिकै बराबर को हकदार हुनुहुन्छ। नाम लिए पनि नलिए पनि मलाई थाहा छ, नाम लियोस् भनेर तपाईँले मलाई सम्झिनु भएको पनि त होइन। आगामी दिनमा यसै गरी तपाईँहरू सबैजनासँग कुराकानी गर्नेछु, तपाईँहरूसँग यसै गरी साक्षात्कार गर्नेछु। अहिले स्टुडियोतर्फ जाने हतारोमा छु। केही बेरमा कार्यक्रम प्रत्यक्ष रूपमा हेर्ने कोसिस गर्नुहोला। आजको कार्यक्रम विशेष छ। नमस्ते। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। यहाँहरूसँग कुराकानी गर्न, यहाँहरूलाई जानकारी गराउन, कार्यक्रमबारे जानकारी गराउनको निमित्त म भ्याएसम्म फेसबुक लाइभमा आउँछु। मेरो लागि यो ठुलो अवसर हो। म यो अवसरको सकेसम्म सदुपयोग गर्न चाहन्छु, गरिरहेको छु र आज पनि त्यसैको निरन्तरता स्वरूप फेसबुक लाइभमा उपस्थित छु। आजको कार्यक्रम विशेष छ। आजको कार्यक्रममा हामीले प्रहरीसँग सम्बन्धित एउटा विशेष रिपोर्ट, दुईवटा रिपोर्ट प्रस्तुत गर्न खोजेका, हामीले तीनवटा रिपोर्ट प्रस्तुत गर्न खोजेका थियौँ। एउटा रिपोर्टमा प्रहरीमाथि ज्यादती भएको छ र दुईवटा रिपोर्ट प्रहरीले निर्घात कुटपिट गरेको रिपोर्ट हामीले कार्यक्रममा प्रस्तुत गरेका छौँ। एक रिक्सा चालकलाई प्रहरीले अस्पतालमा भर्ना हुनुपर्ने अवस्था पुग्ने गरी मरणासन्न कुटपिट गरेको रिपोर्ट आजको कार्यक्रममा छ भने एक महिलालाई त्यसै गरी निलडाम हुने गरी प्रहरीले कुटेको छ बिना कारण। उनको छोरो हरायो, कोही व्यक्ति अथवा उनको छोराले केही गल्ती गरेको आशंकामा, गल्ती गरेको नगरेको थाहा भएन। यदि छोराले गल्ती गरेको रहेछ भने पनि त्यसको सजाय बाबुआमाले अथवा अर्को व्यक्तिले पाउने किन, त्यो पनि कुटपिट। प्रहरीले यसरी कुटपिट गरिएको, प्रहरीबाट यसरी कुटपिट भएको छ यी महिलामाथि कि उनका हातखुट्टामा निलडाम नै निलडाम छ, शरीरका अन्य भूभागहरू जुन हामी टेलिभिजनमा देखाउन पनि सक्दैनौँ, एक महिलामाथि त्यस्तो किसिमको अमानवीय तरिकाले कुटपिट भएको छ भने एक रिक्सा चालकमाथि पनि त्यसै गरी कुटपिट भएको छ। आजको विशेष कार्यक्रममा यसबारे कुराकानी गर्छौँ। आजकै कार्यक्रममा हामीले गत कार्यक्रममा यहाँहरूलाई थाहा छ एउटा विद्यालयको विषय, हामी विद्यालयका विषयमा, विद्यार्थीहरूका विषयमा अत्यन्त संवेदनशील छौँ दर्शकहरूलाई, संवेदनशील छौँ दर्शकहरूलाई म जानकारी गराउँ। हामीले जनकपुरको विद्यालयको एउटा अवस्था देखाएका थियौँ जहाँ चौपायाहरू बाँधिन्थे, रक्सीका बोतलहरू थिए स्कुलभित्र, कक्षा कोठाभित्र भने विद्यार्थीहरू चौरमा आएर पढ्न बाध्य थिए। मान्नुहोस्, तपाईँ हामीले जो हेरिरहनु भएको छ कसरी पढ्नुभयो थाहा छैन, तर अलिकति राम्रो विद्यालय पढ्ने अवसर पाउनका कारणले जीवनमा कति धेरै अवसर पायौँ हामीले, कति अवसरहरू हामीले पायौँ र कति अवसरबाट वञ्चित हुनु परेन। अनि के देशका सबै नागरिकलाई, सबै बालबालिकाहरूलाई त्यो अवसर प्रदान गर्नु पर्दैन राज्यले? त्यसकारणले म यो विषयमा एकदमै धेरै संवेदनशील हुने गरेको छु। हाम्रो कार्यक्रम संवेदनशील छ, यहाँहरूलाई पक्कै पनि थाहा छ भन्न चाहन्छु म। जनकपुरको यो स्कुलको बारेमा हामीले मेयरसँग कुराकानी गरेका थियौँ। मेयर साहबले मान्नुभएको थिएन, पत्याउनु भएको थिएन, तर जब मेयर साहब आफै अघिल्लो भोलि हिजोको अस्तिको दिन हामीले कार्यक्रम गऱ्यौँ, हिजो जनकपुरको त्यो स्कुलमा जानुभयो, त्यसपछि उहाँलाई लाग्यो हो साँच्चै नै गलत भएको रहेछ, त्यसलाई सुधार्ने उहाँले प्रयत्न गर्नुभएको छ। मेयर साहब आफै विद्यालय पुग्नु भएको एउटा फलोअप रिपोर्ट बनाउँछौँ र दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, स्कुले केटाकेटीहरू साना साना बालबालिकाहरूलाई पढ्ने वातावरण भएन, स्कुलमा राम्रो शिक्षा दीक्षा भएन भने मुलुकको भविष्य अन्धकारभन्दा पनि अन्धकार हुन्छ। जो कोही पनि आज केही भएका छौँ भने पढ्ने अवसर पाएर मात्रै हो, अरू केही अवसरबाट होइन। त्यसकारणले यो अवसरका लागि जति ठुलो आवाज उठाए पनि कम हुन्छ, जति चर्को बोले पनि कम हुन्छ। यसकारणले आज यसको फलोअप रिपोर्ट प्रस्तुत गर्न लागेका छौँ। र एउटा पुलको विषयमा पनि कुरा गरौँ। जुम्ला हामी दूरदराजका विषय पनि देखाउँछौँ। सहर बजारमा भएका कुराहरू हेर्दा कतिपय कार्यक्रमका रिपोर्टहरू भाइरल हुन्छन् होला, तर हामीले त्यो भाइरलको सोख र चाहना मात्र राख्नु हुँदैन। हामीले दूरदराजका समस्याहरूलाई निरन्तर समावेश गर्नुपर्दछ। भले ती समस्याहरू हाम्रो चाखको विषय, हाम्रो रुचिको विषय नभए तापनि त्यो सम्बन्धित ठाउँका लागि त्यसको अत्यन्त ठुलो महत्त्व छ। जुम्लाको सिन्जा भन्ने ठाउँको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ 7 वर्षदेखि एउटा पुलको एउटा मात्रै पिल्लर बनाएर ठेक्केदार 3 वर्षदेखि गायब छन्। आज यस विषयको कुराकानी गर्ने छौँ। जुम्लाको रिपोर्ट छ। अनि काठमाडौँ नयाँ बस पार्कमा वैदेशिक रोजगारमा जानेदेखि लिएर विभिन्न मानिसहरूलाई लुटपाट हुने, ठगी हुने विषयहरू छन्। आज त्यसको पनि फलोअप आजको कार्यक्रममा समावेश गरेका छौँ, त्यसबारे पनि हेर्नुहोला। र अब आज केही नामहरू लिने, धेरै भयो दर्शकहरूको नाम नलिएको, केही नामहरू लिने प्रयास गर्छु है। हरि कार्कीजीलाई देखेँ, स्वागत छ। त्यसै गरी तेजी कुँवरजीलाई देखेँ, रणा धामीजीलाई देखेँ, अनिता राज सुमागाईजीलाई देखेँ, सुजन बुढाथोकीजीलाई देखेँ, ईशा गुरुङजी सल्युट भन्नुभएको छ, तपाईँलाई पनि सल्युट। तपाईँ एउटा महान समाजसेवी, यति धेरै काम गर्नुभएको छ। ल, ईशाजीको बयान गर्दा दुईवटा नाम छुट्यो। प्रेम छेत्रीजीलाई स्वागत छ, मिना भण्डारीजीलाई स्वागत छ, त्यसै गरी निर्मला अधिकारीजीलाई स्वागत छ, मनोज धामीजीलाई देखिरहेको छु, अनुराग विवशजीलाई देखिरहेको छु, अनि त्यसै गरी खगेन्द्र एउटा नाम छुट्यो, अनन्तराज घिमिरेजीलाई देखिरहेको छु, दिलीप विशीजी देखिरहनु भएको छ, मन्जु धमलाजीलाई देखिरहेको छु, मिल्नेहरूलाई मिल्ने चिल्नेहरूलाई खतरा लेख्नु भएको छ, सुरेश थापाजीलाई स्वागत, त्यसै गरी नरेन्द्र ओलीजीलाई स्वागत, दिनेश भण्डारीजीलाई स्वागत, अनुराग विवशजीको नाम त लिइहालेँ, हरिबहादुर दर्जीजीलाई स्वागत, भूदेव श्रेष्ठजी टोकियोबाट स्वागत, हरि कार्कीजीलाई फेरि स्वागत, उदेश कुमारजीलाई स्वागत, पदम साई ठकुरीजीलाई स्वागत, दिलीप लिम्बूजी, पदम साईजी, त्यसै गरी रामबाबु सेवानजी नमस्कार र स्वागत। आकर्षक व्यक्तित्व छ है तपाईँको, म कहिले पनि छुटाउँदैन यो भन्न, बोली पनि अत्यन्तै मैले हेर्छु तपाईँको कुनै पनि लाइभ कार्यक्रममा तपाईँले हाम्रा सत्कर्महरूको समर्थन गर्नुभएको, अन्य सत्कर्मीहरूको समर्थन गर्नुभएको देखेको छु। एकदमै गर्वको महसुस हुन्छ तपाईँ जस्ता साथीहरू हुनुभएकोमा। जीवन खड्काजीलाई देखिरहेको छु, अनि नेपालीपन नेपाली मन राजेश सिलवालजी, ठाकुर कोइरालाजी टेक्सासबाट, जय मगरजी देखिनु भएको छ, अनि त्यसै गरी यदुराम ढकालजी, बिन्दु ल नाम छुट्यो माफ गर्नुहोला, सुशील विष्टजी, अविनाश थापा सुनिलजी, अनि त्यसै गरी समीर पराजुलीजी, त्यसपछि अम्बिका अधिकारीजी, हनी गुरागाई, परबहादुर बुढा, त्यसै गरी हनी गुरागाईजीको बारेमा पनि भनिहालौँ, उहाँले मेरो नामको ट्याटु बनाएर पनि लेख्नुभएको मैले थाहा पाएको छु। धेरै धन्यवाद। त्यसको इज्जत राख्ने काम जीवनभरि गर्नेछु, ढुक्काउनु होला। त्यो तपाईँले गर्नुभएको समर्थनलाई कुनै दिन पनि त्यस मार्फत तपाईँलाई शिर झुक्न दिने छैन, यो मेरो वचनबद्धता हो। योभन्दा पनि धेरै नामहरू छुटे, नारायण पाण्डेजीलाई देखेँ, दुर्गा लिम्बूजीलाई देखेँ, करण भट्टजीलाई देखेँ, चन्द्रजीलाई देखेँ, सीता खरेल कणेलजीलाई देखेँ, अनि शिव भट्टराईजी, शेष बास्तोला, मिन श्रेष्ठ लगायत सबैजनालाई केही नामहरू छुट्यो, मलाई क्षमा गर्नुहोला। मैले केही नामहरू ठ्याक्कै दोहोरो चिन्जान भएको अथवा आफूले ठ्याक्कै याद गरेको नाम भएर मैले केही नामहरूमा अलिकति व्याख्या गरेँ। यसमा अन्य साथीहरूले अन्यथा नलिनु होला। म सबैप्रति समान आदर र सम्मान अभिव्यक्त गर्न चाहन्छु। केही साथीहरूलाई अलिक बढी देखिनुभएको, चिन्नुभएको र सामाजिक सञ्जालमा पनि देखिनु भएको हुनाले चिनेको नाम भएर केही व्याख्या गरेँ, तर अन्य जति पनि साथीहरू हुनुहुन्छ सबैजना उत्तिकै बराबर को हकदार हुनुहुन्छ। नाम लिए पनि नलिए पनि मलाई थाहा छ, नाम लियोस् भनेर तपाईँले मलाई सम्झिनु भएको पनि त होइन। आगामी दिनमा यसै गरी तपाईँहरू सबैजनासँग कुराकानी गर्नेछु, तपाईँहरूसँग यसै गरी साक्षात्कार गर्नेछु। अहिले स्टुडियोतर्फ जाने हतारोमा छु। केही बेरमा कार्यक्रम प्रत्यक्ष रूपमा हेर्ने कोसिस गर्नुहोला। आजको कार्यक्रम विशेष छ। नमस्ते।